सो आज हामीहरू स्टडी गर्छौँ induced EMF in coil, rotating coil भनौँ, induced EMF in coil rotating in the uniform magnetic field। कुनै हामीसँग कोइल छ, कोइल भनेको त हामीलाई थाहा छ, कोइल भन्नुको मतलब कुनै वायरको वाउन्डिङ छ भने त्यो वायरको वाउन्डिङलाई हामीले के भन्छौँ? कोइल भन्छौँ। अब यो कोइलको सेप सर्कुलर पनि हुनसक्छ, रेक्ट्याङ्गुलर पनि हुनसक्छ। जुन सेपमा तिमी बनाउन चाहन्छौ त्यो सेपमा त्यो कोइलको सेप हुन सक्छ। अब यहाँ हामीले रेक्ट्याङ्गुलर कोइल लिएर यहाँ क्यालकुलेसन गर्छौँ। हुन त सर्कुलर कोइल लिएर पनि गर्न सक्छौ, हैन, अरू कुनै सेपको कोइल लिएर पनि गर्न सक्छौ, तर म यहाँ अहिले रेक्ट्याङ्गुलर कोइल लिएर गर्छु। जसरी रेक्ट्याङ्गुलर कोइलको लागि सबै कुरा यहाँ फर्मुलेसन्सहरू हुन्छ, सिमिलरली अरू कोइलहरूको लागि पनि त्यस्तै नै हुन्छ। भने मैले यहाँ कुरा गरिरहेको छौँ के त भन्दाखेरि induced EMF in a coil rotating in the uniform magnetic field। मानौ कुनै हामीसँग एउटा रेक्ट्याङ्गुलर कोइल छ, यो एउटा हाम्रो रेक्ट्याङ्गुलर कोइल हो, यो हाम्रो रेक्ट्याङ्गुलर कोइल छ जसको लेन्थ एल छ, जसको ब्रेथ बी छ भने यसको एरिया कति हुन्छ? एल इन्टु बी हुन्छ। र यसरी म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ। चूँकि यो कोइललाई हामीले केमा राखेको छौँ? म्याग्नेटिक फिल्डमा राखेको छौँ। यसलाई म मेट दिन्छु कि मलाई फिगर बनाउन सजिलो हुन्छ भनेर यसलाई म मेट दिन्छु, बुझिराख्ने यो कोइल यस्तो किसिमको छ भनेर। अब यो म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ यहाँबाट, ठिक छ नि, यसरी पास भइरहेको छ यहाँबाट। यो म्याग्नेटिक लाइन्स अफ फोर्स 1 2 3 4 5 6 र उतातिर मैले कतिवटा बनाएँ? 1 2 3 4, एउटा अझै यहाँबाट बनाइदिन्छु 5, र एउटा कहाँ छुटेको छ यहाँ बनाइदिन्छु 6। भने यो सबै म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँबाट पास भइरहेको छ। मानौ एकछिनको लागि एउटा कन्सिडरेसन गरौँ कि यो कोइल जुन छ नि, यो कोइल जुन छ, यो रेक्ट्याङ्गुलर कोइल मैले यसरी राखेको छु, यसरी राखेको छु, यसरी, र म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ भने हामी हेर्न सक्छौँ यदि मैले यो कोइललाई यसरी राखेको छु भने यसको एरिया भेक्टर यो डाइरेक्सनमा हुन्छ। एरिया भेक्टर यो डाइरेक्सनमा हुन्छ भने यसको म्याग्नेटिक लाइन्स अफ फोर्स पनि यही डाइरेक्सनमा छ भने यिनीहरूको यसको एरिया भेक्टर र म्याग्नेटिक लाइन्स अफ फोर्स बिचको एङ्गल कति हुन्छ यदि हामीले हेर्ने हो भने यो मानौ एउटा रेक्ट्याङ्गुलर कोइल हो भने यसको एरिया भेक्टरको डाइरेक्सन यो हुन्छ। एरिया भेक्टर मैले पहिला पनि भनेको छु र अहिले पनि भनिरहेको छु, यो कोइललाई मैले यसरी राखेको छु, यसरी राखेको छु। अब यसरी बनाउन त सकिँदैन, त्यही भएर मैले यसरी राखेको छु भनेपछि यो फिगरलाई यसरी यो कोइल राखिएको छ भनेर बुझ्नु पर्यो। यसरी राखेको छु भने हाम्रो एरिया भेक्टरको डाइरेक्सन यो भइहाल्यो र म्याग्नेटिक लाइन्स अफ फोर्स पनि यही डाइरेक्सनमा गइरहेको छ भने यो म्याग्नेटिक लाइन्स अफ फोर्स र एरिया भेक्टर बिचको एङ्गल कति भइहाल्यो? Since they both are parallel to each other, angle यहाँ कति भइहाल्छ? Theta is equal to 0 degree। भने यहाँबाट म्याग्नेटिक फ्लक्स कति पास भइरहेको छ भने phi is equal to BA cos theta हुन्छ। भने BA cos phi भन्नुको मतलब 0 हुन्छ भने यो भइहाल्छ BA। म्याग्नेटिक फ्लक्स कति पास भइरहेछ? BA pass भइरहेको छ। हामीले यसरी बुझ्नु पर्यो यो एरिया भेक्टर यसरी छ भने, ठिक छ। अब यो कोइललाई मैले भनेको छु, मैले रोटेटिङ कोइल बनाउँछु। रोटेटिङ कोइल बनाउँछु भन्नुको मतलब जस्तै यो कोइल हामीले यसरी राखेको छौँ, पहिला त यसरी राखेको छौँ यो कन्डिसनमा। अब मैले यो कोइललाई यसरी रोटेट गरेँ भनेपछि यो यसरी रोटेट हुँदै जान्छ यसरी। सर यसरी नै किन? यसरी पनि रोटेट गर्न सकिन्छ, ठिक छ नि। जसरी पनि तिमी रोटेट गर, तर रोटेट गर्नु छ कुनै एउटा एक्सिसको अबाउटमा। भने यो एउटा कोइल हो भने यो कोइललाई मैले यसरी रोटेट गर्दाखेरि नि मलाई फिगर बनाउन सजिलो हुन्छ। यसरी बनायो भनेपछि मलाई फिगर अलिकति कम्प्लिकेटेड लाग्छ त्यो बनाउन। भने मैले सपोज गरिरहेको छु कि यो हामीसँग भएको रेक्ट्याङ्गुलर कोइल हो, ठिक छ नि, यो हाम्रो कोइल हो र कुनै एक्सिसको एबाउटमा यसलाई हामीले के गरिरहेको छौँ? रोटेट गरिरहेको छौँ। कुनै एक्सिसको एबाउटमा यसलाई रोटेट गरिरहेको छौँ भने यसलाई अलिकति यसरी बनाऊ, यसरी बनाऊ।
र कुनै एक्सिसको एबाउटमा यसलाई, यो एक्सिसको एबाउटमा यसलाई मैले रोटेट गरिरहेको छु यो डाइरेक्सनमा with angular speed omega. Omega angular स्पिडले यसलाई मैले के गरिरहेको छु, यसरी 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 रोटेट गरिरहेको छु। र म्याग्नेटिक लाइन्स अफ फोर्स हाम्रो त्यस्तै छ जुन पहिलाको सिचुएसनमा थियो, यसरी होरिजेन्टल नै छ म्याग्नेटिक लाइन्स अफ फोर्स, यसरी यहाँबाट यसरी पास हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँबाट यसरी पास भइरहेको छ। म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ। अब हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुभयो भने तपाईँले के हेर्न सक्नुहुन्छ, यो कोइल यसरी थियो भने यसको एरिया भेक्टरको डाइरेक्सन यो थियो हैन। यो कोइल माने, यो डस्टर मैले कोइल माने भने यसको एरिया भेक्टरको डाइरेक्सन यो थियो भने यसलाई मैले रोटेट गरेँ भने यसको एरिया भेक्टरको डाइरेक्सन, अब यसलाई मैले यसरी रोटेट गरिरहेको छु भने यसको एरिया भेक्टरको डाइरेक्सन यता छ, यता छ भनेपछि नि मानौ यसको एरिया भेक्टरको डाइरेक्सन यो भइहाल्यो, यहाँबाट यसरी यो एरिया भेक्टरको डाइरेक्सन भयो। चूँकि हामीलाई थाहा छ कि एरिया भेक्टरको डाइरेक्सन जुन हुन्छ त्यो जहिले पनि perpendicular to the area surface हुन्छ। जुन सर्फेसको एरिया लिइरहेको छौँ त्यो एरियाको जहिले पनि पर्पेन्डिकुलर हुन्छ भने यसरी लिएको थियो भने एरिया भेक्टर यसरी, यसरी लिएको छु भने एरिया भेक्टर यसरी, यसरी लिएको छु भने एरिया भेक्टर यसरी, एन्ड सो अन। कुरा बुझिरहेछ? र यो मानौ सुरुमा इनिसियल स्टेजमा at time t is equal to जिरोमा, टी is equal to जिरोमा जहाँबाट अब्जर्भेसन स्टार्ट गर्यौँ त्यो बेलामा यो यहाँ यस्तो थियो, यो कन्डिसनमा थियो भने केही समयपछि यो रोटेट हुनको लागि केही न केही त टाइम लाग्छ। Let us suppose यसको टाइम लाग्यो टी, टी टाइम पछि यो म्याग्नेटिक फिल्डको डाइरेक्सन यता छ भने टी समयपछि यसले एरिया भेक्टरले म्याग्नेटिक फिल्डसँग एङ्गल बनायो थिटा, म्याग्नेटिक फिल्डसँग कति एङ्गल बनायो, थिटा एङ्गल बनायो। यहाँसम्म यदि बुझेको छौ भने अब यसमा बुझ्नुपर्ने धेरै दिक्कत छैन, ठिक छ? यहाँसम्म यदि बुझेको छौ भने अब यदि थिटा एङ्गल बनाउँछ इन टाइम कति त टी टाइममा भनेपछि हामीले एङ्गुलर स्पिडको फर्मुला पढेको छौँ। We know that कि ओमेगा is equal to, omega भन्नुको मतलब त एङ्गुलर स्पिड हो भने omega is equal to theta by T लेख्न मिल्छ भने थिटा is equal to कति लेख्न मिल्छ, ओमेगा टी लेख्न मिल्छ। यसलाई इक्वेसन 1 भन्थ्यौँ, theta is equal to omega T लेख्न मिल्छ। अब यसपछि हामी के गरौँ भन्दाखेरि अब यहाँ म्याग्नेटिक फ्लक्स कति चेन्ज भइरहेको थियो, बिए, किनभने थिटा is equal to 0 थियो। अब यहाँ म्याग्नेटिक फ्लक्स कति चेन्ज हुन्छ त भन्दाखेरि कति म्याग्नेटिक फ्लक्स पास हुन्छ भन्दाखेरि magnetic flux phi is equal to BA cos theta हुन्छ। Magnetic flux phi is equal to कति हुन्छ, BA cos theta। यसमा युजिङ इक्वेसन 1, इक्वेसन 1लाई मैले युज गरिदिएँ भने थिटाको ठाउँमा ओमेगा टी राख्न मिल्छ भने फाइ is equal to कति हुन्छ, BA cos omega t लेख्न मिल्छ, BA cos omega t लेख्न मिल्छ, यति लेख्न मिल्छ। त हामीसँग phi magnetic flux linked with the coil, यसलाई हामी भन्छौँ magnetic flux linked with the coil, कोइलसँग कति म्याग्नेटिक फ्लक्स लिङ्क भइरहेको छ भने त्यसलाई हामीले यो रिलेसनले डिनोट गर्छौँ BA cos omega t। यहाँबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि नि यो म्याग्नेटिक फ्लक्स जुन हुन्छ यो टाइम डिपेन्डेन्ट छ। टाइम डिपेन्डेन्ट छ भन्नुको मतलब टाइम चेन्ज हुँदै गयो भने यसरी टाइम चेन्ज 0 टाइम, 1 second, 2 second, 3 second, 4 second, 5 second, 6 second, यदि टाइम बित्दै गइरहेको छ भने, टाइम बित्दै गइरहेको छ भने यहाँ म्याग्नेटिक फ्लक्स पनि के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। यति कुरा हामीले जान्नुपर्ने हुन्छ। अब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भने यसमा इन्ड्युस्ड इएमएफ कति प्रोड्युस हुन्छ हामीले त्यो न क्यालकुलेट गर्नु छ। त according to Faraday law of electromagnetic induction, EMI, according to Faraday law of electromagnetic induction, the induced EMF Induced EMF is equal to हुन्छ d phi by dt। Sir minus पनि हुन्छ, एन पनि हुन्छ, ठिक छ, हामी एन पनि राखिदिउँला। मैले एन पनि राखिदिएँ। माइनस किन राखिनँ भन्दाखेरि हामीले अहिले म्याग्निच्युड मात्र निकालिरहेको छौँ भने माइनस मैले राखिनँ, बुझिराख्ने। यसको मात्र मैले म्याग्निच्युड लिइरहेको छु अहिले मोडमा, माइनस भए पनि यो मोडमा यसको म्याग्निच्युड मात्र दिन्छ इन्ड्युस्ड इएमएफ को। अब यो इन्ड्युस्ड इएमएफ को फर्मुलामा हामीले एन र डी बाई डिटी, फाइको ठाउँमा हामीले बिए कस ओमेगा टी लेख्न मिल्छ। हेर्नुहोस्, यहाँ हामीले युनिफर्म म्याग्नेटिक फिल्ड लिएको छौँ भने म्याग्नेटिक फिल्ड युनिफर्म छ भनेपछि बी एउटा कन्स्ट्यान्ट भइहाल्छ। यो कोइलको एरिया त चेन्ज हुनेवाला छैन नि, एरिया चेन्ज हुँदैन भने ए पनि कन्स्ट्यान्ट छ, भेरिएबल मात्र कस ओमेगा टी भयो भने एन बी ए बाहिर निकालिदिएँ मैले, D cos omega t by dt म गर्न सक्छु cos omega t by dt मैले गरेँ भने कस ओमेगा टी को डेरिभेटिभ कति हुन्छ हामीले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ कि एनबिए हैन, एनबिए कसको डेरिभेटिभ हुन्छ minus sine omega t into omega. यहाँसम्म क्लियर छ? यहाँसम्म कुनै कन्फ्युजन त छैन। अब मैले सुरुमै के लिएको छु? मोड लिएको छु। त यहाँ पनि मोड हुन्छ, यहाँ पनि मोड हुन्छ, यहाँ पनि मोड हुन्छ भने यो नेगेटिभ साइन पोजिटिभ भइहाल्छ। होइन सर, तपाईँ मोड किन लिइराख्नुहुन्छ हर हमेसा? हामीले मोड लिन मन लागेन भने ठिक छ, मोड नलिँदा पनि हुन्छ। मोड नलियो भनेपछि इन्ड्युस्ड इएमएफमा माइनस राखिदियो, यहाँ पनि के भइहाल्छ? माइनस भइहाल्छ। यहाँ पनि के भइहाल्छ? माइनस भइहाल्छ। भने यहाँ पनि पहिलादेखि नै एउटा माइनस छ भने यो माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ। भने बिएएन र यो ओमेगालाई अगाडि राखौँ, ओमेगा साइन ओमेगा टी भनेर लेख्न सकिन्छ। यो इन्ड्युस्ड इएमएफ को भ्यालु भयो। इन्ड्युस्ड इएमएफ को भ्यालु कति भयो? बिएएन साइन ओमेगा टी। यो यति इन्ड्युस्ड इएमएफ जेनेरेट हुन्छ। अब यो इन्ड्युस्ड इएमएफ लाई मैले यताको यो फिगरलाई मेटिरहेको छु, मसँग ठाउँ कम छ, यसलाई तिमीहरूले नोट गरिराख्ने, ठिक छ नि। भने मसँग इन्ड्युस्ड इएमएफ को फर्मुला कति आयो त? BAN omega sine omega t। यो रिलेसनबाट म भन्न सक्छु कि इन्ड्युस्ड इएमएफ जुन छ त्यो के के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि एउटा त म्याग्नेटिक फिल्डमा डिपेन्ड गर्छ। म्याग्नेटिक फिल्ड स्ट्रङ भयो भने इन्ड्युस्ड इएमएफ पनि बढी हुन्छ, म्याग्नेटिक फिल्ड विक भयो भने इन्ड्युस्ड इएमएफ पनि विक हुन्छ। अर्को कुरा एरिया, एरिया जति ठुलो म्याग्नेटिक इन्ड्युस्ड इएमएफ त्यति नै बढी हुन्छ। अर्को नम्बर अफ टर्न्स, यो मैले एउटा नम्बर अफ टर्न्स लिएको छु, मानौ यसमा 8-10 वटा मैले टर्न्सलाई मैले 8-10 वटा तारलाई बेरेर 8-10 टर्न बनायो भनेपछि नम्बरमा डिपेन्ड गर्छ, एङ्गुलर स्पिडमा डिपेन्ड गर्छ। यो जति बढी स्पिड भइहाल्छ, जति बढी स्पिडले हामीले रोटेट गर्छौँ यसलाई, त्यति नै बढी इन्ड्युस्ड इएमएफ यहाँ जेनेरेट हुन्छ। अर्को साइन ओमेगा टी छ। यहाँबाट हामी भन्न सक्छौँ यो रिलेसनबाट कि induced EMF depends upon magnetic field, induced EMF depends upon area of the coil, induced EMF depends upon number of the turns, induced EMF depends upon the speed of the rotation, speed of the rotation मा डिपेन्ड गर्छ। भने यहाँबाट यो पुरै टर्मलाई मैले IN, यो पुरै टर्म त फिक्स छन्, एउटा कोइलको लागि, रोटेटिङ कोइलको लागि यो पुरै फिक्स छन् भने यसलाई मैले E naught sine omega t भनेर लेख्न सक्छु। Induced EMF is equal to कति हुन्छ? E naught sine omega t लेख्न सक्छु। E naught sine omega t लेख्यो भनेपछि जहाँ ई नट भन्नुको मतलब कति हुन्छ? BAN omega हुन्छ। यसलाई हामीले पिक भ्यालु भन्ने गर्छौँ। यसलाई हामी के भन्छौँ? Peak value. यदि हामीले एसी पढेको छौँ भने यसको मिनिङ हामीलाई थाहा छ, यदि पढेको छैनौँ भने पनि यहाँ हेर्छौँ हामीहरू कसरी हुन्छ यो। भनेपछि यहाँ कुरा हाम्रो भइहाल्यो E is equal to E naught ban omega र त्यसपछि साइन ओमेगा टी, जहाँ induced EMF is equal to E naught sine omega t को टर्ममा हामीले डिनोट गर्न सक्छौँ। सिमिलरली इन्ड्युस्ड करेन्टको भ्यालु कति हुन्छ त हामीले पढेको छौँ ओम्स लबाट, V is equal to I R। त यहाँ हेरौँ त, यहाँ इन्ड्युस्ड इएमएफ छ भने यो करेन्ट पनि इन्ड्युस्ड करेन्ट हुन्छ। अच्छा, यो कोइल बनेको हुन्छ कुनै मेटेरियलको वायरले, कोइल बनेको हुन्छ कुनै मेटेरियलको वायरले भने त्यो वायरको केही न केही त रेजिस्टेन्स हुन्छ, भने त्यो रेजिस्टेन्स are भइहाल्यो भने I in is equal to कति हुन्छ त E in by R, E in by R भने मैले ई इनको ठाउँमा E naught sine omega t by R लेख्न मिल्छ भने यो इक्वल टु कति हुन्छ E naught by R sine omega t लेख्न मिल्छ। भने यो ई not by are भन्नुको मतलब यो के भइहाल्छ भन्दाखेरि यसलाई मैले I not भन्न सक्छु, I naught sine omega t भने I induced current is equal to I naught sine omega t हुन्छ। तिमीले मेरो आवाज सुनिरहेछ कि कस्तो छ? आज नेटवर्क प्रब्लमको कारणले गर्दा अलिकति गडबड गडबड फ्रिज भइरहेछ भिडियो। भनेपछि यहाँ हेरौँ, यो इन्ड्युस्ड इएमएफ को लागि यो फर्मुला भयो भने यहाँ हेरौँ त, यो ई जुन आउँछ र आई जुन आउँछ यो कस्तो नेचरको आउँछ भन्दाखेरि, हो भिडियो अलि स्लो छ किनभने नेटवर्क आज मौसम पनि बिग्रेछ, त्यही भएर केही छैन, म यसलाई रेकर्ड गरेर राम्ररी रेकर्ड गरेर पठाउँछु, त्यही पनि यहाँ बुझ्ने प्रयास गर्नु। भने यहाँ E induced is equal to E naught sine omega t हुन्छ र I induced is equal to I naught sine omega t भयो भनेपछि यो दुवै इन्ड्युस्ड इएमएफ र इन्ड्युस्ड करेन्ट जुन हुन्छ कस्तो नेचरको हुन्छ भन्दाखेरि एसी नेचरको हुन्छ, एसी नेचरको हुन्छ। यसको ग्राफ पनि प्लट गरेर म देखाउन सक्छु, त्योभन्दा पहिला यसलाई अब तिमीहरूले नोट गर्नु छ, नोट गरिहाल्ने, नत्र भने स्क्रिनसट गरिहाल्ने। म यसलाई सबैले मेटेर यिनीहरूको ग्राफ तिमीहरूलाई देखाउँछु कस्तो हुन्छ। यसलाई मेटेँ मैले है। यसलाई हेरौँ, यसलाई ग्राफमा रिप्रेजेन्ट गऱ्यौँ भने let us suppose हाम्रो म्याग्नेटिक लाइन सपोज यस्तो छ र हाम्रो कोइल अहिले यो सिचुएसनमा छ, ठिक छ नि। यो हाम्रो म्याग्नेटिक फिल्ड हो र हाम्रो कोइल यसरी छ, यो सिचुएसनमा छ भने हाम्रो कोइलको एरिया भेक्टर यसरी हुन्छ। Initially at t is equal to 0मा मानौँ न, मानेको हो हामीले यो कन्डिसन, t is equal to 0मा यसरी छ भनेपछि म्याग्नेटिक लाइन्स अफ फोर्स र एरिया भेक्टर बिचमा कति एङ्गल बन्छ भन्दाखेरि थिटा is equal to बन्छ 90 भने omega t is equal to पनि टी 0 भयो भने ओमेगा टी कति भइहाल्छ, 0 भइहाल्छ, ओमेगा टी भइहाल्छ 0। ओमेगा टी 0 भयो भने थिटा 90 भयो भने omega t is equal to 0 भयो भने टी is equal to 0 भयो भने E induced is equal to कति हुन्छ, E naught sine omega t। Omega t भन्नुको मतलब कति भयो त भन्दाखेरि ओमेगा टी 0 भयो भने साइन 0 को भ्यालु कति हुन्छ, 0 हुन्छ।
साइन जिरोको भ्यालु कति हुन्छ? जिरो। यदि अर्को कन्डिसन हामीले लियौँ, यदि यो कोइललाई मैले यसरी ल्याएँ, यसरी राखेँ भने थिटा is equal to कति भइहाल्छ? At certain time theta is equal to 0 degree यदि आयो भनेपछि, 90बाट जिरोमा आयो भनेपछि कति हुन्छ? यसरी गरिदिउँ न, सजिलोको लागि यसरी गरिदिउँ। यहाँ हेर, यो मैले ग्राफ बनाउन गइरहेको छु, यो ई हो र यहाँ कति छ भन्दाखेरि यो ग्राफ चाहिँ टी हो, टी को रिस्पेक्टमा हामीले हेरिरहेको छौँ। त टी अथवा थिटाको रिस्पेक्टमा हामी हेरिरहेको छौँ भने ओमेगा टी को टर्ममा ओमेगा टी नै गरिदिन्छु, सजिलो हुन्छ ओमेगा टी। यदि मानौ ओमेगा टी को भ्यालु यहाँ जिरो छ, ओमेगा टी को भ्यालु जिरो छ भने यहाँ E is equal to E naught sine omega t भनेपछि ओमेगा टी को भ्यालु जिरो भयो भने साइन जिरोको भ्यालु जिरो भइहाल्छ, इन्ड्युस्ड इएमएफ कति भइहाल्छ? जिरो। यदि ओमेगा टी को भ्यालु यहाँ जिरो भइहाल्यो, ओमेगा टी को भ्यालु यदि पाई बाई टू छ, 90 छ, पाई बाई टू भयो भने साइन 90 भनेको मतलब 1, इन्ड्युस्ड इएमएफ is equal to कति भइहाल्छ? ई नट भइहाल्छ। त यदि यसको भ्यालु पाई बाई टू भयो भने इन्ड्युस्ड इएमएफ को भ्यालु यहाँ हुन्छ ई नट, ठिक छ। यदि पाई भयो भने साइन पाई, साइन 180 को भ्यालु कति हुन्छ? जिरो हुन्छ भने यहाँ जिरो भ्यालु भइहाल्छ यो पोइन्ट। त्यस्तै अर्को 3 पाई बाई टू भयो भने यदि ओमेगा टी को भ्यालु जुन छ यो 3 पाई बाई टू भयो भने 270, 270मा कति भइहाल्छ? -1 भइहाल्छ। त्यस्तै 2 पाई भयो भने फेरि 2 पाई भयो भनेपछि कति हुन्छ? जिरो हुन्छ। यसलाई मैले नेचर यसको ग्राफको बनायो भनेपछि यो कस्तो किसिमको हुन्छ? यस्तो एउटा साइनोसोइडल वेभ नेचरको आउँछ यो ग्राफ। त्यस्तै करेन्टको लागि पनि गरे भनेपछि सेम आउँछ, किनभने करेन्टमा पनि के छ? साइन ओमेगा टी छ। त यसको यो इनट जुन छ नि, यो E naught is the peak value, peak value E naught जुन छ यहाँ के हो त? पिक भ्यालु हो। बुझिराख्नु भएको छ यो? अब अलिकति भिडियो आज किन किन स्लो चलिरहेको छ, म हेरिरहेको छु यहाँ। अब यति कुरा हामीले बुझेको छौँ भने यसपछि हामीले यही प्रिन्सिपलमा बेस्ड भएको एउटा इन्स्ट्रुमेन्ट पढ्नु छ। That is the angle 90 वाला केस। 90 भयो भने हेर न, ओमेगा टी को भ्यालु पाई बाई टू भयो भने E induced is equal to कति हुन्छ? E naught sine omega t हुन्छ। त साइन पाई बाई टू, त साइन पाई बाई टू को भ्यालु कति हुन्छ? 1 हुन्छ। E induced is equal to कति हुन्छ? ई नट हुन्छ। त यो इन्ड्युस्ड एक्स एक्सिसमा देखाइरहेको छ, पाई बाई टूमा ई इन्ड्युस्डको भ्यालु कति छ? ई नट छ। भ्यालु राख्दै हामीले ग्राफ स्केच गर्नु छ भने पाई बाई टूमा कति हुन्छ? ई नट हुन्छ। फेरि पाई राख्छु, यहाँ पाई राख्छु भनेपछि यो टर्म जिरो भइहाल्छ, इन्ड्युस्ड इएमएफ जिरो भइहाल्छ, ठिक छ। 3 पाई बाई टू राख्छु भने फेरि -1 भइहाल्छ, माइनस ई नट भइहाल्छ भने माइनसमा तल आइहाल्यो। यसलाई ट्र्यास गऱ्यो भने एउटा के हुन्छ त? साइनोसोइडल वेभ जस्तो हुन्छ, that is called AC. AC नेचरको graph हामीले पाउँछौँ। भने यो रोटेटिङ कोइलबाट जेनेरेट भएको इएमएफ अथवा रोटेटिङ कोइलबाट जेनेरेट भएको करेन्ट जुन हुन्छ यो अल्टरनेटिङ नेचरको हुन्छ, ठिक छ। ल, आज यो नेट डिस्टर्बै छ, हुन त मैले बुझाउने प्रयास गरेको छु। यो बुझेको छौ भने भेरी गुड, बुझेको छैनौ भने रेकर्डेड भिडियो म पठाइदिउँला, तिमीहरूले हेर्न सक्छौ त्यसलाई, हुन्छ। र भोलि हामीहरू नेक्स्ट क्लासमा एसी जेनेरेटर पढौँला। एसी जेनेरेटर यो बेसिक कुरा हो, यो बुझेको छैन भने फेरि एसी जेनेरेटर बुझ्न सक्दैनौ, ठिक छ नि। यो मेन कुरा हो, यो धेरै गाह्रो पनि छैन त्यति, अलिकति इमेजिनेसन गर्नु छ कि कोइल रोटेट गरिरहेको छ भने कति कति एङ्गल बन्छ, ठिक छ। ल, कसैलाई कुनै क्वेसन छ भने भन्नुहोस्।